छ कि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, योगदान गर्नुभयो, देशको यो राजनीति परिवर्तन ठुलो उहाँहरूको भूमिका छ। तर अहिले केही समय यता कि उहाँहरूबाट धेरै एउटै व्यक्तिहरूको यो नेतृत्व भइरहने र आम यो जसरी राजनीतिमा परिवर्तन भयो र विकास निर्माणमा त्यो परिवर्तन भएको होइन कि भन्ने एक किसिमको प्रश्न उठिरहेको छ। यही प्रश्नको बिचमा फेरि हाम्रो यस्तो एउटा विकृति छ कि पुरानो नेतालाई गाली गर्दैमा त्यो नेता बन्ने, त्यो जुन स्टन्टबाजी भइरहेको छ, यसले गर्दा पनि यो जनतामा पनि अलिकति एउटा भ्रम फैलिरहेछ र नेताहरू मात्र होइन, हामी अलिकति जनतामा पनि केही कमी कमजोरी देखिएको हो कि चाहे निर्वाचनको टाइममा होस् चाहे अरू टाइममा होस्, नेताहरूले कमी कमजोरी गरे अथवा जसरी चल्नु पर्थ्यो त्यो चलेन भन्ने आधारमा कुनै नेता ठुला नेतालाई गाली गरे भने त्यो गाली गर्ने मान्छे पपुलर हुने, उसको नियत के छ, उसको योगदान के छ, हिजोको पृष्ठभूमि के छ र उसले यो समाजलाई कसरी डोर्न सक्छ, हामी त्यता जाँदैनौँ। जसले गाली गर्छ, यो गाली संस्कृति यति मौलाएको छ, त्यसले गर्दा पनि अझ झन् मैले खतरा के देखाएको छु भने हाम्रो नेताहरूमा अलिअलि कमजोरी भयो, त्यो विरोध भयो, त्योभन्दा बढी खतरा के छ भने उहाँहरूलाई गाली गरे बापत जुन प्रवृत्ति जन्मिएको छ, जो प्रवृत्ति अगाडि आएको छ, उनीहरू झन् मैले खतरा अवस्था देखेको छु। यो चाहिँ हाम्रो कमजोरी हो कि भन्ने मलाई लागिरहेको छ।
भनेको नेतृत्व।